आँखा बन्द अनि लामो लामो सास फेर्ने, लामो लामो सास फेर्ने, निकै लामो भित्र लिने, निकै लामो बाहिर छोड्ने, लामो लामो बाहिर छोड्ने, भित्र लिने, श्वास प्रश्वास, लामो श्वास प्रश्वास। हाम्रो सास भित्र जाँदा छाती फुल्छ, पेट फुल्छ, शरीर फुल्छ, शरीरमा एक तरहको परिवर्तन आउँछ। फेरि जब सास बाहिर निस्कन्छ शरीर खुम्चिन्छ, शरीर सानो हुन्छ। शरीरमा हुने यो प्रतिक्रिया, सास भित्र जाँदा बाहिर आउँदा शरीरमा भइराखेको प्रतिक्रियालाई ध्यान दिने। लामो लामो सास फेर्दै गर्दा शरीरको सासले भरिएको फेर्दै गर्दा खुम्चिँदै ध्यान दिने। यसरी हामीले संसारको सबै कुरा बिर्स्यौँ एकछिनलाई। तपाईँको नाम के हो, तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँ छोरा मान्छे कि छोरी मान्छे, तपाईँ बाहुन हो कि होइन कि अरू केही हो कि होइन कि केही पनि छैन, सब बिर्सिनुहोस्। तपाईँले सिर्फ आफ्नो ध्यान श्वास प्रश्वासमा केन्द्रित राख्नु। भित्र गइराखेको छ वायु, शरीर फुलेको छ, फेरि सास बाहिर आउँछ, फेरि शरीर सानो हुन्छ, खुम्चिन्छ। यसैलाई मात्रै वाच गरिराख्नु, यसैलाई मात्रै ध्यान गरिराख्नु। लामो सास भित्र भर्ने, शरीर फुल्यो, फेरि लामो सास बाहिर निकाल्ने, शरीर खुम्चियो। यसै गरी बार बार गरिराख्ने, संसारको सबै कुरा बिर्सने, इभन आफैलाई पनि बिर्सने। यही प्रक्रियालाई, प्रोसेसलाई बार बार गरिराख्ने, अगेन एन्ड अगेन। यसै गरी हामी 15 मिनटसम्म कन्टिन्यू शान्त भएर संसार बिर्सेर भगवान बुद्ध देवले सिकाएको विपश्यना ध्यान, यो विपश्यना ध्यानको प्रारम्भिक रूप हो। विपश्यना अर्थात् विशेष रूपले आफैले आफैले आफ्नो भित्रपट्टि हेर्ने, आफैले आफैलाई भित्र हेर्नुहोस्। हामी आँखा खोल्ने बित्तिकै बाहिरको कुराहरू देख्छौँ, कानले बाहिरको कुराहरू सुन्छौँ, हाम्रा इन्द्रियहरूले हामीलाई जहिले पनि बाहिर लगिराखेका हुन्छन्। हामीले भित्र कहिल्यै हेर्दैनौँ, हामीले भित्र हेर्न जानेकै छैनौँ। यसको अभ्यास नगरेर भित्र हेर्ने ढङ्ग हराइसकेको छ। ध्यान गरेर नै हामी भित्र हेर्न सक्छौँ। ध्यान गरौँ र आफैले आफैलाई भित्र हेरौँ, आफैले आफ्नो भित्री संसारलाई चिन्ने जान्ने कोसिस गरौँ। भगवान बुद्ध देवले सिकाउनु भएको विपश्यना ध्यानको यो आनापाना, यो शरीरमा प्राणवायु भित्र आउने बाहिर जाने प्रक्रियालाई ध्यान गर्दै एकैछिन सबैजनाले ध्यान गरौँ। अब म लगातार 15 मिनट यहाँबाट हामी कोही पनि केही पनि बोल्दैनौँ। यहाँहरू सबै यसै मुद्रामा ध्यान गरिरहनुहुनेछ र 15 मिनट पछि म फेरि यहाँहरू समक्ष आउनेछु। हरिओम।